परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईँहरू सबैको मित्र उमेश रेग्मी। आज म तपाईँहरू सबैलाई फेरि स्वागत गर्छु वचनको गहिराईमा। आज वचनको गहिराईबाट म सपनामा पैसा भेट्नुको अर्थ, सपनामा पैसा देख्नुको अर्थ, सपनामा सुन चाँदी भेट्नुको अर्थ, सपनामा सुन चाँदी देख्नुको अर्थ के हो त्यस विषयमा हामी हेर्दैछौँ। मेरा प्रियहरू, विभिन्न सपनाहरूमा तपाईँले सपनामा पैसा भेट्नु भएको छ होला, तपाईँले सुन चाँदीहरू भेट्नु भएको छ होला। अब यस विषयमा प्रभु येशूलाई कुनै पनि चासो छैन भनेर कतिले सोच्नुहुन्छ, किन भन्दा क्रिस्चियनहरूको दिमाग यस्तोसम्म भइसकेको छ, प्रभुलाई पैसासँग केही पनि मतलब छैन, परमेश्वरलाई आत्मिक कुराहरूसँग मतलब छ, सुन चाँदी पैसा धन सम्पत्तिसँग केही मतलब छैन भनेर धेरैले भन्नुहुन्छ। सपनाहरू पनि दृष्टान्त जस्तै नै हो र प्रभु येशू दृष्टान्तहरूमा बोल्न मन पराउनुहुन्छ। प्रभु येशूले दृष्टान्तहरूमा बोल्न मन पराएर जसरी दृष्टान्तहरूमा चेलाहरूसँग कुरा गर्नुहुन्थ्यो, त्यसरी नै पवित्र आत्माले पनि दृष्टान्तहरूमै बोल्न चाहनुहुन्छ र दृष्टान्तहरूमा बोल्न चाहँदाखेरि उहाँले सपनाहरूमा सपनाको अर्थ हुने गरी दृष्टान्त खालको सपना दिनुहुन्छ। प्रभुले एकचोटि दृष्टान्तमा भन्नुहुन्छ, एकजना मालिक थियो जसको सुनको या त चाँदीको सिक्का हराएको थियो। तर जब उसले सुन या चाँदीको त्यो सिक्का हराएको थियो, जुन कुरा त्यसले भेट्छ, भेटेपछि त्यो रमाउँदै घर फर्किन्छ। मेरा प्रियहरू, सुन चाँदीले परमेश्वरले स्वर्गको कति कुराहरू सजाउनु भएको छ। स्वर्गमा सुनका सडकहरू छन्। यसकारण म तपाईँलाई आज भन्दैछु, परमेश्वरले तपाईँलाई धन सम्पत्तिमा आशिष दिन चाहनुहुन्छ। यदि तपाईँले सपनामा पैसा भेट्नु भएको छ, सपनामा तपाईँले सुन चाँदीहरू भेट्नु भएको छ, सपनामा धन सम्पत्ति सम्बन्धित कुराहरू तपाईँले भेट्नु भएको छ भने तपाईँलाई परमेश्वरले गरिबीदेखि धन सम्पत्तिको आशिषसम्म लिएर जान चाहनुहुन्छ, एउटा लेभलदेखि अर्को लेभलसम्म, ताकि तपाईँले आफ्नो धन सम्पत्तिद्वारा परमेश्वरको महिमा गर्न सक्नुभएको होस्। म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँले सपनामा सुन चाँदीहरू हराउनु भएको छ, यदि तपाईँले सपनामा पैसा हराउनु भएको छ र तपाईँ बिउजिनु भयो, ओहो मैले त सपनामा पैसा हराएको थिएँ, ओहो मैले त सपनामा सुन हराएको थिएँ, मेरो सुन हराएको थियो, मेरो चाँदी हराएको थियो, त्यसको मतलब यो शैतानको इच्छा हो कि त्यसले तपाईँको धन सम्पत्तिमा अट्याक गरोस्, ताकि तपाईँले धन सम्पत्तिको कमीले गर्दा धेरै दुःख सहनु परोस्। यदि त्यस्तो खालको सपनाहरू देख्दै हुनुहुन्छ भने तपाईँले धन सम्पत्तिलाई राम्रोसँग प्रयोग गर्न जरुरी छ। प्रभुको रगतले आफ्नो धन सम्पत्ति लुकाउन जरुरी छ। मलाई थाहा छ नेपाली भाषा बोल्ने धेरै विश्वासीहरूलाई धन सम्पत्तिको आशिषको विषयमा सुन्न मन पर्दैन। धेरै कति व्यक्तिहरू हुनुहुन्छ जसले दिमागलाई प्रभुको इच्छाअनुसार काम गर्न लाउनु भएको छ र उहाँहरूको दिमागमा आजभोलि यो बुझ्नुहुन्छ। तर कति विश्वासीहरू हुनुहुन्छ जसलाई धन सम्पत्तिबारे वचन सुन्न मन पर्दैन, धन सम्पत्तिको आशिषको बारेमा सुन्नै मन पर्दैन, प्रभुलाई धन सम्पत्तिको कुराहरू मन पर्दैन, के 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 नाना भतिको कुराहरू उहाँहरूले विचार गर्नुहुन्छ र भन्नु पनि हुन्छ। तर म आज तपाईँलाई भन्न चाहन्छु मेरा प्रियहरू, परमेश्वरलाई चासो छ तपाईँलाई शारीरिक रूपमा, आत्मिक रूपमा र धन सम्पत्तिको रूपमा पनि आशिष दिन। किन भन्दा यदि तपाईँ धन सम्पत्तिमा आशिषित हुनु भएन भने तपाईँले प्रभुको महिमाको लागि जुन प्रभाव पार्नुपर्ने हो संसारमा, त्यो सकारात्मक ठुला प्रभावहरू तपाईँले पार्न सक्नुहुन्न। अब्राहम धनी थिए, हामीभन्दा धेरै धर्मी थिए, तर धनी थिए, विश्वासका पिता हुन्थे नि, हाम्रो अगुवा हुन्थे नि। विश्वासको जग पृथ्वीमा प्रभुले अब्राहमद्वारा बनाउनु भयो र त्यही जगमाथि उभिएर आज हामी जिउँदैछौँ। वचनमा लेखेको छ, ख्रीष्टलाई विश्वास गरेको कारण आज हामी पनि अब्राहमकै सन्तान तुल्याइएका छौँ। हाम्रो पिता अब्राहम विश्वासका पिता थिए, धर्मी थिए, परमेश्वरको मित्र थिए, परमेश्वरसँग घनिष्ठ सम्बन्ध थियो, तर पनि तिनी धेरै धनी थिए। आज परमेश्वरको छोराछोरीहरू घनिष्ठ सम्बन्ध राख्न चाहन्छन्, धर्मी हुन चाहन्छन्, तर धन सम्पत्तिको आशिष चाहिँ शैतानबाट आएको हो भनेर बस्छन्। कतिले सोच्नुहुन्छ कि म धेरै गरिबीबाट दुःख पाएँ भने परमेश्वर स्वर्गमा सिंहासनमा यसरी ताली बजाएर ओहो मेरो छोरा, ओहो मेरो छोरी कति दुःख पाछ यसले भनेर ताली बजाएर रमाउनुहुन्छ जस्तो लाग्छ कतिलाई। परमेश्वर चाहनुहुन्छ तपाईँ धनी हुनुभएको होस्, मेहनत गर्नुभएको होस्, पैसा कमाउनु भएको होस्, सेभिङ गर्नुभएको होस्, परमेश्वरको महिमाको लागि धन सम्पत्तिको बिउ छर्नु भएको होस्। यो परमेश्वरको इच्छा हो। सपनामा यदि तपाईँले सुन चाँदीहरू भेटाउँदै हुनुहुन्छ भने तपाईँलाई परमेश्वरले गरिबीको श्रापबाट माथि उठाउँदै हुनुहुन्छ। सपनामा तपाईँ हिँड्दै हुनुहुन्छ, तपाईँ हिँड्दै गर्दा तपाईँले ब्याग बोक्नु भएको छ र तपाईँले दिमागमा थाहा पाउँदै हुनुहुन्छ सपनामा कि मेरो ब्यागमा त पैसा छ, मेरो ब्यागमा त सुन छ, चाँदी छ।
तपाईँ धन सम्पत्ति, धेरै धन सम्पत्ति तपाईँको जीवनमा आउनेवाला छ। तपाईँ हिँड्दै हुनुहुन्छ र तपाईँको खोल्टीमा पर्स छ या त खोल्टीमा पैसा छ, तपाईँले थाहा पाउँदै हुनुहुन्छ हिँड्दै गर्दा। तपाईँको यात्रामा परमेश्वरले तपाईँलाई धन सम्पत्तिको आशिष दिन चाहनुहुन्छ। तर यदि सपनामा तपाईँले धन सम्पत्तिहरू गुमाउनु भयो, तपाईँले सपनामा पैसाहरू हरायो, तपाईँले जहाँ सेभिङ राख्नुभएको थियो, कतै पैसा सेभ गरेर राख्नुभएको थियो, त्यहाँ सपनामा जानुभयो र त्यो ठाउँबाट पैसै गायब भयो, त्यो ब्याङ्क गायब भयो कि त्यो ब्यागबाट पैसा हरायो कि त्यो सुनचाँदी कता खस्यो बाटोमा कि भन्ने खालको सपना देख्दै हुनुहुन्छ भने तपाईँले प्रार्थना गर्न जरुरी छ। तपाईँको धन सम्पत्तिलाई येशूको रगतमा लुकाउन जरुरी छ। मेरा प्रियहरू, म तपाईँलाई भनिदिउँ, प्रभुका सन्तानहरू नयाँ नियममा पनि पुरानो नियममा पनि प्रभुको लागि केही खास प्रभाव पार्न, केही खास ठुलो काम गर्न चाहनेहरूलाई परमेश्वरले धन सम्पत्तिको आशिष दिनुभएकै छ। किन भन्दा परमेश्वरलाई थाहा छ बिना धन सम्पत्ति यिनीहरूले ठुलो प्रभाव पार्न सक्दैनन्। मलाई एउटा घटना, एउटा गवाई याद छ र मैले जीवनभरि बिर्सिन सक्दैन यो गवाई, र म धेरै अचम्म पर्छु त्यो गवाईको बारेमा सम्झिँदै गर्दा। एकजना परमेश्वरको दास हुनुहुन्छ, उहाँ अझै पनि जीवित हुनुहुन्छ र महान तरिकाले अद्भुत सेवकाई गर्दै हुनुहुन्छ। अफ्रिकाको हुनुहुन्छ उहाँ, म नाम लिन चाहिँ चाहेन यस समय। उहाँले चङ्गाई कार्यक्रम गर्ने निर्णय गर्नुभयो। उहाँको ठुलो चर्च थियो र इन्टरनेटको जमानाभन्दा सुरुबाटै सेवकाई गर्दै हुनुहुन्थ्यो र जब बिस्तारै इन्टरनेट आयो उहाँ उत्तिखेर इन्टरनेट र टिभीहरूमा आउनुभयो। किन भन्दा उहाँलाई थाहा थियो कि म इन्टरनेट र टिभीहरूमा गएर सुसमाचार सुनाउनुपर्छ, यो नयाँ युगको एउटा माध्यम हो ताकि धेरैले प्रभुको राज्यको बारेमा थाहा पाओस्। उहाँसँग यति धन सम्पत्ति थियो, उहाँको सेवकाईमा यति धन सम्पत्ति थियो कि उहाँले रेडियो, टिभी अनि विभिन्न माध्यमहरूमा पैसा खर्च गरेर आफ्नो देशभरि र अरू देशको कति कुनाहरूमा पनि सुसमाचार फैलाउनु भयो। उहाँको चर्च पनि ठुलो मेगा चर्च। अनि आजभन्दा केही वर्ष पहिला उहाँले निर्णय गर्नुभयो कि म चङ्गाई कार्यक्रम गर्छु, तर मलाई चिन्ने धेरै मान्छेहरू छन्, यदि मैले ठुलो चङ्गाई कार्यक्रम गरेँ भने धेरै मान्छेहरू आउनेछन्। यति धेरै मान्छेहरू आउनेछन् कि एउटा ठाउँ बुक गरेर, एउटा ग्राउन्डलाई बुक गरेर त्यहाँनिर कार्यक्रम गऱ्यो भने मान्छे त्यहाँ अट्दैन। यसकारण उहाँले 7वटा, 8वटा, 9वटा ग्राउन्डहरू बुक गर्नुभयो एकैचोटि, एकै दिनमा। यहाँनिर चङ्गाई कार्यक्रम हुँदैछ र फिजिकली उहाँ यहाँ हुनुहुन्छ, तर त्यही सहरको अरू अरू ग्राउन्डहरू, त्यही जिल्लाको अरू अरू ठाउँमा भएका ठुल्ठुलो चौरहरू, ग्राउन्डहरू बुक गर्नुभयो लगभग 9वटा। हजारौँ मान्छेहरू यहाँ छन्, लाखौँ मान्छेहरू अर्को ग्राउन्डमा छन्, लाखौँ मान्छेहरू अर्को ग्राउन्डमा छन्, हजारौँ लाखौँका भिडहरू 9 ठाउँमा थुप्रिएका छन्। एक ठाउँमा उहाँले प्रचार गर्दै हुनुहुन्छ, लाखौँले सुन्दैछन् र यो इन्टरनेसनली अरू देशहरूमा पनि टिभीहरूद्वारा प्रचार हुँदैछ र अरू अरू ग्राउन्डहरूमा चाहिँ ठुल्ठुलो स्क्रिन राखिएको छ र त्यो स्क्रिनमा उहाँहरूले हेर्दै हुनुहुन्छ चङ्गाई कार्यक्रम र त्यसरी त्यो ठाउँमा पनि निको हुँदैछन्। एउटा ठाउँमा चङ्गाई कार्यक्रम गर्न सम्भवै थिएन, उहाँलाई परमेश्वरले त्यति महान तरिकाले प्रयोग गर्नुभएको थियो। यसकारण उहाँले 9वटा जस्तो बुक गर्नुभएको थियो। आजभन्दा केही वर्ष पहिलाको कुरा गर्दैछु मैले। त्यसपछि के भयो, त्यो जुन भिड ती सहरहरूमा आउँथे र जान्थे त्यो चङ्गाई कार्यक्रमको लागि लगभग 72 घन्टा जस्तो लाग्यो सबै कुराहरू मिलाउन, 72 आवर्स। कार्यक्रम गर्न त जति टाइम लाग्यो लाग्यो, तर भिडलाई कन्ट्रोल गर्न, त्यो ट्राफिक कन्ट्रोल गर्न लागि 2-3 दिन लाग्यो ट्राफिक कन्ट्रोल गर्न। मान्छे आउने जाने धेरै टाढा टाढाबाट आएको थियो, त्यहीँ बास बस्ने गरी यति ठुलो भिड थियो कि त्यो सहरहरू नै बन्द भयो, सहरहरूको अरू कामहरू नै भएनन्, चक्का जाम भयो, एकदम निकै ठुलो ट्राफिक भयो। लगभग 2 दिन 3 दिनसम्म लाग्यो त्यो ट्राफिक क्लियर गर्न, मान्छे आउने र जाने क्रम थियो, त्यति ठुलो भिड। अब धेरै व्यक्तिहरूले तपाईँहरूले हामीले के सोच्छौँ भन्दा त्यो परमेश्वरको दासले धेरै नै प्रार्थना गर्नुहुन्थ्यो होला, त्यो परमेश्वरको दासमा ठुलो अभिषेक थियो होला, त्यो परमेश्वरको दास धेरै शक्तिशाली हुनुहुन्थ्यो होला, यसकारण त्यति ठुलो भिड आयो। हो, उहाँ धेरै शक्तिशाली हुनुहुन्थ्यो, धेरै अभिषिक्त हुनुहुन्थ्यो, वरदानले भरिएको हुनुहुन्थ्यो, प्रभुको आत्माले भरिएको हुनुहुन्थ्यो र यसकारण त्यो महान काम भयो। तर उहाँ एकदम ठुलो बिजनेसम्यान पनि हुनुहुन्थ्यो, उहाँको आफ्नै ठुल्ठुला बिजनेसहरू थिए, आफ्नै ब्याङ्क थियो उहाँको, छ आफ्नै ब्याङ्क अनि अरू अरू बिजनेसहरू छ जुन म उल्लेख गर्न चाहन्न, धेरै ठुलो बिजनेस। उहाँसँग यति धेरै धन सम्पत्तिको आशिष थियो, उहाँको चर्चमा पनि यति धेरै धन सम्पत्तिको आशिष थियो कि उहाँले हजारौँवटा बसहरूलाई रिजर्भ गर्नुभएको थियो। हजारौँ बसहरू रिजर्भ भएका थिए, मान्छेहरू फ्रीमा आउन सक्थे, फ्रीमा जान सक्थे ती बसहरूमा। उहाँले एकैचोटि त्यो 9-9वटा फुटबल ग्राउन्डहरू, स्टेडियमहरू बुक गर्न सक्नुभयो, किन भन्दा त्यत्रो धेरै पैसा थियो उहाँसँग त्यो बुक गर्नको लागि। वरदान मात्रै भएर, अभिषेक मात्रै भएर त्यो महान कामहरू भएका होइनन् मेरा प्रियहरू। म तपाईँलाई आज खुलेर एउटा आत्मिक आँखा खोलेर तपाईँले सुन्नुहोस्, देख्नुहोस्, म यो चाहन्छु। ठुलो अभिषेक र ठुलो वरदान भएर मात्रै त्यो ठुलो कामहरू हुँदैन। आज धेरै व्यक्तिहरू हुनुहुन्छ जो अभिषिक्त हुनुहुन्छ। नेपालमा मैले देखेको छु, मैले चिनेको छु धेरै अभिषिक्त व्यक्तिहरू, तीमध्ये म पनि एक हो। यति धेरै अभिषेक भएर मात्रै धेरै ठुलो काम गर्न सकिँदैन रहेछ, मैले थाहा पाएको छु। किन भन्दा तपाईँको अभिषेकले मान्छेहरूलाई तपाईँ ल्याउन चाहन्छ, तर तपाईँले साउन्ड सिस्टम पनि किन्न सक्नुहुन्न। ठुलो भिड जम्मा भयो, तपाईँले साउन्ड सिस्टम किन्न सक्नुहुन्न, मुखले कराएर मात्रै बोलेर त हुन्न, घाँटी बिग्रिन्छ। ठुलो हल बुक गर्नु पर्यो, त्यसको लागि पनि पैसा छैन। विभिन्न कुराहरू छ जुन पैसा बिना सेवकाईमा गर्नै सकिँदैन। अभिषेक छ तर धन सम्पत्तिको आशिष छैन भने चाहिँ त्यो सेवकाई अपुरो हो। त्यो सेवकाईबाट प्रभुले जति ठुलो काम गर्न चाहनुहुन्थ्यो त्यति ठुलो काम गर्न चाहिँ सक्नुहुन्न। यसकारण हाम्रो दिमागलाई परमेश्वरले छुनु भएको होस् र हाम्रो दिमागलाई जुन शैतानले बाँधिराखेको छ र हामी घमण्डी भएका छौँ। म तपाईँलाई भन्दैछु, यदि परमेश्वरले तपाईँ र हामीलाई धन सम्पत्तिको आशिष दिन चाहनुहुन्छ र हामीले भन्छौँ हामीलाई धन सम्पत्तिको आशिष चाहिन्न, तपाईँ घमण्डी हो। परमेश्वरको निर्णयलाई तपाईँको दिमागले सोचेर परमेश्वरको निर्णयभन्दा ठुलो तपाईँले केही सोच्नुभएको छ भने तपाईँ घमण्डी हो। परमेश्वरको निर्णयलाई स्वीकार नगरेको भएर तपाईँ घमण्डी हो। तपाईँसँग कुरा गर्दैछु मैले, यदि वचनले तपाईँलाई धनी हुनको लागि अधिकार दिएको छ भने तपाईँ होइन म त हुन चाहन्न भन्नुहुन्छ भने तपाईँ परमेश्वरको इच्छा विपरीत उभिएको भएर तपाईँ घमण्डी हो। परमेश्वरले म यो चाहन्छु भन्दा होइन म त चाहन्न परमेश्वर तपाईँले चाहेर के भयो र भन्नुहुन्छ भने तपाईँ घमण्डी हो। घमण्डीहरू धनी हुन्नन्, उनीहरूसँग भएको धन सम्पत्तिहरू पनि गुमाउँदै जान्छन् तिनीहरूले। वचनमा लेखेको छ धन सम्पत्तिको लोभ, मोह, धन सम्पत्तिको प्रेम सबै खराबीहरूको जरा हो। सबै खराबीहरूको जरा धन सम्पत्तिको प्रेम हो, धन सम्पत्तिको मोह हो। तर धन सम्पत्ति चाहिँ होइन, भन्न खोजेको धन सम्पत्तिको लोभ, धन सम्पत्तिलाई धेरै प्रेम गर्नु त्यो नराम्रो कुराको, खराबी कुराको जरा हो। भन्न खोजेको तपाईँसँग धन सम्पत्ति हुनसक्छ, तर तपाईँले धन सम्पत्तिलाई भन्दा परमेश्वरलाई बढी प्रेम गर्नुहुन्छ भने तपाईँ धर्मी मान्छे हो। अब्राहम त्यस्तै थिए, इसहाक त्यस्तै थिए, अयुब त्यस्तै थिए। पुरानो नियमको कुरा मात्रै नगरौँ, नयाँ नियमको कुरा गरौँ। प्रभु येशू जब मारिनुभयो, तपाईँले बाइबल पढ्नुभयो भने प्रभु येशू मारिनुभयो, मारिनु भएपछि उहाँको लास क्रुसमै थियो, क्रुसबाट झार्न सकिएन, कसैले पनि झारेन। तर वचन लेखेको छ उहाँका चेलाहरूमध्ये, गुप्तमा उहाँको चेलाहरूमध्ये एकजना थिए, ती व्यक्तिले पिलातुससँग, हेरोदसँग कुरा गरे। अनि वचनमा लेखेको छ तिनी व्यापारी थिए र अति नै धनाढ्य व्यक्ति थिए। तिनले कुरा गरेर उहाँको लास मलाई जिम्मा दिनुहोस् भनेर प्रभु येशूको लास एउटा बिजनेसम्यानले, एउटा धनी व्यक्तिले प्रभु येशूको मृतक शरीरलाई जिम्मा लिएर क्रुसबाट झारे र अन्तिम संस्कारको दफन कार्यको विधिहरू गरे। धेरै महँगो हुन्छ दफन कार्यको विधिहरू, लेप लाउनु पर्ने हुन्छ शरीरमा। जब इजरायलीहरू मर्छन् लेप लाएर धेरै, त्यो बेलाको समयको कुरा गर्दैछु, धेरै खर्चको कुराहरू गरेर अनि चिहान पनि किनेर, प्रभु येशूलाई राख्ने चिहान प्रभु येशूको आफ्नो चिहान होइन, बाइबल पढ्नुभयो भने त्यो चिहान किनेका छन् ती मान्छेले। प्रभु येशूलाई अन्तिम संस्कार, अन्तिम दफन कार्यको लागि चिहान किनेका छन्, सबै प्रक्रियाहरू पुरा गरेर प्रभु येशूलाई दफन गरेका छन्। ख्रिस्टको शरीर कष्टको बेला बोक्ने अधिकार, ख्रिस्टको शरीर पीडाको बेला सम्हाल्ने अधिकार कसले पायो? जो व्यक्ति प्रभुको चेला हो, तर चेला मात्रै होइन, उसँग धन सम्पत्ति पनि छ। चेला मात्रै होइन, बिजनेसम्यान पनि हो। चेला मात्रै होइन, उसलाई परमेश्वरले धन सम्पत्तिको आइडिया पनि दिनुभएको छ। मेरा प्रियहरू, म तपाईँलाई आज भन्दैछु, के तपाईँ प्रभु येशूको चेला हुनुहुन्छ? प्रभुलाई धेरै महिमा गर्नुहोस् तपाईँ उहाँको चेला भएको भएर। तर कति कामहरू उहाँको चेला भएर मात्रै तपाईँले गर्न सक्नुहुन्न। तपाईँसँग धन सम्पत्तिको आशिष पनि चाहिन्छ ताकि तपाईँले परमेश्वरको कामलाई अझ तीव्र तरिकाले अगाडि बढाउनु भएको होस्। हाम्रो चर्च बढ्दैन, हाम्रो चर्च बढ्दैन भन्ने हामी सबै विश्वासी अगुवाहरूको सोच हुन्छ। चङ्गाईको वरदान छ, अगमबाडीको वरदान छ, भूत धपाउन सक्छौँ, सबै कुराहरू गर्न सक्छौँ, तर चर्च खासै बढेको छैन भनेर धेरैले सोच्नुहुन्छ। तपाईँको चर्चले 10वटा बस किन्नुहोस् त, तपाईँको चर्चले 10वटा बस किन्नुहोस्, त्यति पैसा होस् तपाईँसँग, 10वटा बस किन्नुहोस् र त्यो बस 10वटा ठाउँमा पठाइदिनुहोस् र ठाउँ ठाउँमा प्रचार गर्नुहोस् कि चर्च आउनुहोस्, हामी बिमारीको लागि प्रार्थना गर्छौँ फ्रीमा, चर्चको बसको भाडा लिँदैन, फ्रीमा आउनुहोस् भन्नुभयो भने तपाईँको त्यो 10वटा बसहरू छिटै भरिन्छन् र ठाउँ ठाउँबाट गाउँ बस्तीबाट मान्छेहरू चर्च आउँछन्, भिड हुन्छ। त्यसरी तपाईँसँग अभिषेक छ, बिमारी लिएर आउनुहोस् न, बिमारी ल्याउनको लागि बस छैन। मेरा प्रियहरू, कति व्यक्ति त आफै आउनुहुन्छ, उहाँहरूसँग पैसा होला, गाडी होला, बाइक होला, यात्रा गरेर आफै आउन सक्नुहोला। कति व्यक्ति आफै आउन नसक्ने, गाउँतिरको कति ठाउँहरूमा गाडी पनि राम्रोसँग नचल्ने, भनेको टाइममा गाडी नआउने त्यस्तो ठाउँ पनि हुन्छ। तर त्यहाँ तपाईँले बस हालिदिनु भयो भने कति धेरै मान्छेहरू चर्च आउँछन्। परमेश्वरको राज्य बढाउनमा धेरै ठुलो मद्दत हुन्छ यदि तपाईँसँग धन सम्पत्तिको आशिष छ भने। यी अन्त्यको दिनमा परमेश्वरले ठुलो फसलको कटनी गर्न चाहनुहुन्छ। ठुलो फसलको कटनी गर्नको लागि मेरा प्रियहरू, तपाईँसँग धेरै धन सम्पत्तिको आशिष हुनुपर्छ। हामीलाई परमेश्वरले यति धेरै धन सम्पत्ति दिन चाहनुहुन्छ, ती धन सम्पत्तिको केही हिस्सा हामीले परमेश्वरको कामको लागि प्रयोग गरौँ र धेरै ठुलो कटनी गरौँ। कटनी तपाईँले गर्नै सक्नुहुन्न। कटनी कसरी गर्छन्? तपाईँ किसान हो होला, मलाई तपाईँले नेपालबाट हेर्दै हुनुहुन्छ, अरू जुनसुकै ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँलाई खेती किसानीको बारेमा अलिअलि मात्रै थाहा छ भने पनि तपाईँले थाहा पाउनुहुन्छ कटनी कसरी गरिन्छ, फसल कसरी कटनी गरिन्छ। हैँसिया हुन्छ होला तपाईँतिर, हँसिया भन्नुहुन्छ या हैँसिया जे भन्नुहुन्छ, त्यसले धान काट्छन् होला, गहुँ काट्छन् होला। तर त्यसले काट्नुमा ज्याला जति दिन्छ त्यो त दिन्छ, ज्यालादार बोलाइन्छ, खेतमा काम गर्ने व्यक्तिहरू बोलाइन्छ र उनीहरूलाई दिइन्छ पैसा। तर अहिलेको बेलामा टेक्नोलोजी यति बढेको छ, आजकल धान काट्ने र गहुँ काट्नको लागि ठुलो मेसिन आउँछ। हाम्रोतिर कम्पाइन भन्छौँ हामीले, तपाईँहरूतिर के भन्नुहुन्छ तपाईँले? एकैचोटि खेतमा ओर्लिन्छ त्यो र सरर हिँड्दै जान्छ र पुरै खेतलाई फसल कटनी गर्छ एकछिनमै, स्पिडमा। कति छिटो काम भयो, कति छिटो फसलको कटनी भयो। फसल तयार छ तर खेतालाहरू थोरै छन्। अब परमेश्वरले त्यो हैँसिया लिएर जाने खेतालाहरू मात्रै नचाहेर अब परमेश्वरले यस्तो खेताला चाहनुहुन्छ जसले अपरेट गर्न सकोस् त्यो कम्पाइन, त्यो मेसिन, ताकि एकैचोटि ठुल्ठुलो फसलहरू काट्दै जाओस्। यसको लागि के चाहिन्छ? हैँसियालाई जति पैसा पर्छ त्योभन्दा हजारौँ लाखौँ गुणा धेरै पैसा त्यो कम्पनीलाई, त्यो मेसिनहरूलाई पर्छ, जसले धान काट्छ, जसले गहुँ काट्छ। मेरा प्रियहरू, म तपाईँलाई भन्दैछु फसलको समय यही हो। परमेश्वरले धन सम्पत्ति तपाईँलाई दिने निर्णय गर्नुभएको छ। धन सम्पत्तिको आशिष पाउने समय पनि यही हो। र तपाईँ र हाम्रो धन सम्पत्तिलाई हामीले परमेश्वरको कामको लागि प्रयोग गर्नेछौँ र धेरैभन्दा धेरै फसलको कटनी गर्नेछौँ। यसकारण तपाईँले धन सम्पत्तिको सपना देख्दै हुनुहुन्छ, यसकारण तपाईँले बिजनेस गर्ने आइडियाहरू पाउँदै हुनुहुन्छ, यसकारण तपाईँको हृदयमा उमङ्ग छ कि परमेश्वरले मलाई धेरै धनी बनाउन चाहनुहुन्छ ताकि म धेरै धन सम्पत्ति प्रयोग गरेर परमेश्वरको राज्य बढाउँ। परमेश्वरले चाहनुहुन्छ धेरै विश्वासीहरू चर्च आओस्। धेरै विश्वासीहरू चर्च आउनुको लागि कति चर्चहरूसँग चर्चको आफ्नो जग्गा पनि छैन, चर्चको आफ्नो बिल्डिङ पनि छैन। दुःखको कुरा हो यो। चर्चको आफ्नो बिल्डिङ छैन, चर्चको आफ्नो जग्गा छैन भनेअनुसार ठुलो बनाउन सकिएको छैन, तर परमेश्वरले धेरै मान्छे लिएर आउँदै हुनुहुन्छ भन्ने उहाँहरूको मनमा विश्वास छ। धेरै आत्माको कटनी होस् भन्नु र मेरो जीवनमा धेरै धन सम्पत्ति परमेश्वरले लिएर आउँदै हुनुहुन्छ भन्नु सँगै सँगै लिएर जानुपर्ने हुन्छ। अब यो अन्त्यको दिनमा आत्मिक वरदान, आत्मिक भिजन र भौतिक धन सम्पत्तिको आशिष सँगै हातेमालो गरेर अगाडि बढ्नुपर्ने हुन्छ। नभए हामी सफल हुने छैनौँ। यो अन्त्यको दिनमा हामीले त्यो धेरै फसलको कटनी गर्न सक्ने छैनौँ। परमेश्वरले तपाईँलाई धन सम्पत्तिको आशिष दिन चाहनुहुन्छ, यसकारण तपाईँले त्यो सपनाहरू देख्दै हुनुहुन्छ। यदि तपाईँले सपना देख्नु भएको पनि छैन तर तपाईँको मनमा उमङ्ग छ कि म धनी हुनेछु, परमेश्वरले तपाईँलाई धनी बनाउनु भएको होस् येशूको नाममा। तपाईँको धन सम्पत्तिको सबै श्रापहरू कुल्चियोस् प्रभु येशूको रगतद्वारा। मेरा प्रियहरू, धन सम्पत्तिको आशिष पाउनु कहिले पनि शैतानिक कुरा होइन। कहिले पनि नसोच्नुहोस् कि परमेश्वर स्वर्गमा हुनुहुन्छ र ओहो हेर न मलाई कति गाह्रो भएको छ, मलाई खाना खानु पनि छैन, मलाई कति गाह्रो भएको छ, काम म पैसा भने जस्तो पाएको छैन, काम भने जस्तो पाएको छैन, मलाई कति गाह्रो भएको छ। तर परमेश्वरले ओहो यति गाह्रो भएको छ यसलाई त, म त यसको साथमा छु भनेर ताली बजाएर हालेलुया हालेलुया भन्दै थम्सअप दिँदै हुनुहुन्छ भनेर तपाईँले नसोच्नुहोस्। तपाईँलाई गाह्रो हुँदैछ र उहाँ तपाईँको साथमा हुनुहुन्छ। कष्टमा पनि, कमीमा पनि, घटीमा पनि, गरिबीमा, चङ्गाइमा, बिमारीमा तपाईँको साथमा हुनुहुन्छ। तर यो नसोच्नुहोस् कि तपाईँ बिमारी नै भइराखोस्, गरिबीमै नै भइराखोस्, श्रापमा नै जिराखोस् र म ताली बजाइराख्छु भनेर परमेश्वरले त्यसरी निर्णय गर्नुभएको छैन। तपाईँले कडा मेहनत गरेर पाइला चाल्नै पर्छ। जब गर्नुहुन्न, तपाईँले जब गर्नुहोस्, खाली नबस्नुहोस्। एकजना व्यक्ति हुनुहुन्छ, म नाम लिन चाहन्न, तपाईँले आफै विचार गर्नुहोला। एकजना व्यक्ति हुनुहुन्छ नेपालमा जो चुनावमा लड्दै हुनुहुन्छ अहिले। उहाँको एजेन्डाहरूमध्ये एउटा एजेन्डा के छ, विद्यार्थीहरूलाई सानैबाट काम गर्न सिकाउन चाहन्छु म। एक दुई दिन, दुई चार दिन, कति दिन हुन्छ, उनीहरूलाई काम गर्न, मेहनत गर्न सिकाउन चाहन्छु, अनिवार्य गरिदिन्छु। धेरै व्यक्तिहरूले कमेन्ट गरेछन्, कस्तो यसले त काम गर्न लाउँछ विद्यार्थीलाई। मेरो नजरमा त्यो धेरै राम्रो कुरा हो। नेपालमा बसेर तपाईँले पढेर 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 मात्रै बस्नुहुन्छ र पछि जब तपाईँलाई विदेश जानुपर्छ या कतै जानुपर्छ, तपाईँ जब जानुहुन्छ केही काम खोज्नुहुन्छ, तपाईँले बेस्ट काम गर्न सक्नुहुन्न। मैले काम गर्ने ठाउँहरूमध्ये एक ठाउँमा चाहिँ कस्तो थियो भन्दा त्यहाँ चाइनिजहरूले पनि काम गर्थे। चाइनिजहरू केटीहरूले यस्तो राम्रो काम गर्थे हामी केटाले भन्दा। तिनीहरूले सानैबाट काम गर्ने, मेहनत गर्ने बानी भएको भएर तिनीहरूको हात खुट्टा र दिमाग यस्तो तरिकाले विकसित भइसकेको छ, केटीहरूले हामी केटाभन्दा राम्रो काम गर्थे। हामी हेरेर अचम्म पर्थ्यौँ केटीहरूले, केटाहरूको त कुरै छोडौँ, चाइनिज केटीहरूले त्यस्तो काम गर्थे। अब चाइनामा के छ कल्चर भन्दा त्यहाँ धेरै मेहनत र परिश्रम गर्ने कल्चर भएको भएर मेहनत र परिश्रमले गर्दै देश बनेको र मेहनत र परिश्रमले गर्दा पनि तपाईँको जीवन र तपाईँको परिवार बन्छ। दिनभरि रिल्सहरू चलाएर बस्यो, भिडियो हेरेर बस्यो, घरै बस्यो र सुत्यो उठ्यो फेरि खायो, सुत्यो उठ्यो फेरि खायो। केही न केही मेहनत गरेर केही न केही स्किलहरू सिकेर केही न केही सिपहरू सिकेर हुर्किँदै जाओस् विद्यार्थीहरू भन्ने निर्णय रहेछ त्यो व्यक्तिको, जुन राम्रो कुरा हो। मलाई चाहिँ त्यो निर्णय चाहिँ मन पर्यो, जतिले विरोध गरे पनि। म तपाईँलाई आज भन्न चाहन्छु मेरा प्रियहरू, तपाईँ धनी हुने निर्णय गर्नुपर्छ। गाउँतिर बस्नेहरूलाई मैले कतिचोटि भनेको छु र फेरि पनि भन्छु, अलिकति खेत छ तपाईँसँग, अलिकति मेहनत गर्ने तपाईँको जोस र जाँगर छ भने काम चाहिँ अलिकति फोहोरो जस्तो होला, तर तपाईँले भैँसी पालन गर्न सक्नुहुन्छ। तपाईँले भैँसी पाल्नुहोस्, दुई चारवटा भैँसी पाल्नुहोस् र बिस्तारै भैँसी बढाउँदै लिएर जानुहोस्, मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्। दुध बेचेर, भैँसी बेचेर, भैँसीको बच्चा जन्मिन्छ, तिनीहरूलाई बेचेर तपाईँले राम्रो पैसा कमाउन सक्नुहुन्छ। गाउँतिर ए भैया हो, यो त मधेसी हो, यो त भैया हो भनेर तपाईँले जसलाई जिस्काउनुहुन्छ, जसले कपडा पनि राम्रो लगाएको हुन्न, कहिलेकाहीँ खाली खुट्टै हिँड्छन्, बाइकमा पनि चढ्दैनन्, साइकल बुढो खालको साइकलमा चढ्छन् भन्नुहुन्छ, तर त्यो मान्छेको 7-8वटा भैँसी हुन्छ, त्यसले विदेशमा कमाउने भन्दा मजाको राम्रो पैसा नेपालमै कमाएको हुन्छ भैँसी पालन गरेर। देख्दाखेरि यसले त धेरै कमाउला जस्तो लाग्दैन, एकदम धेरै नै कमाइ त हुँदैन होला, तर घर चलाएर सेभिङ पनि हुन्छ। म तपाईँलाई भन्न चाहन्छु, तपाईँले भैँसी पालन गर्न सक्नुहुन्छ, दुध बेचेर दुध बिक्री हुन्छ तपाईँको, मासु बिक्छ त्यसको। मैले जस्ट यत्तिकै एउटा केही भनेको कि मेहनत गर्नेले गर्न सक्छ भनेर, होइन केही गर्न सक्दैन म त यस्तो नगरौँ होला जस्तो लाग्छ भने तपाईँले केही सिप सिकेर बिजनेस नगरे पनि जब गर्न सक्नुहुन्छ, कामहरू गर्न सक्नुहुन्छ। मेरा प्रियहरू, म तपाईँलाई आज आफ्नो हृदयको अन्तस्करणबाट भन्दैछु, यो परमेश्वरको इच्छा हो तपाईँ धनी हुनुभएको होस्। मेरो पुरानो भिडियोहरू तपाईँले हेर्नुभएको छ भने एक वर्ष 1.5 वर्ष पुरानो भिडियोहरू, त्यहाँ मैले 2030 सम्म परमेश्वरले यस्तो नराम्रो धन सम्पत्तिको अनिकाल लिएर आउनुहुनेछ भनेर भनेको छु। म तपाईँलाई आज फेरि भन्दैछु, 2030 पुग्नुभन्दा पहिला तपाईँले धन सम्पत्ति कमाउँदै, सेभिङ गर्दै जग्गा जमिन किन्नुपर्ने हुनेछ, घर किन्नुपर्ने हुनेछ। 2030 म अर्को कुनै भिडियोमा भन्नेछु जो परमेश्वरले मसँग बोल्दै हुनुहुन्छ। 2030 आएपछि त्यसपछिको अगाडिको वर्षहरू कस्तो हुन्छ कि तपाईँलाई आइ म त अर्कै संसारमा छु कि क्या हो, नियमहरू पुरै बदले, यो के भएको को भयो, तपाईँ अचम्म पर्नुहुन्छ। र त्यो बेला जोसँग जग्गा जमिनहरू छैन, जसले आफ्नै जग्गा जमिनहरू जोड्न सकेको छैन, जसले खेतहरू जोड्न सकेको छैन, घरहरू बनाउन सकेको छैन आफ्नो सानै भए पनि, त्यो मान्छेले धेरै दुःख पाउँछ 2030 पछि उताको वर्षहरूमा। म तपाईँलाई भन्दैछु, यो तपाईँसँग मौका छ।
काम गर्नुहोस्, परिश्रम गर्नुहोस्, सेभिङ गर्नुहोस्। अलिअलि सेभिङ गर्दै अहिले गाउँतिर किन खेतहरू सस्तो भएको छ? वचनमा लेखेको छ, दुष्टहरूको धन सम्पत्ति म मेरो धर्मीहरूलाई दिनेछु। इङ्ग्लिसमा लेखेको छ वेल्थ ट्रान्सफर, धन सम्पत्तिहरूको ट्रान्सफर हुने। परमेश्वरले अरू व्यक्तिहरूको धन सम्पत्ति तपाईँलाई दिन चाहनुहुन्छ। यसकारण जग्गा जमिनहरू सस्तो छ यी सिजनहरूमा। अझै केही समयहरू छन्, अझै केही समयहरूमा अझै पनि सस्तो हुने नै छ। किन सस्तो गरेको परमेश्वरले थाहा छ? किन यस्तो सिचुएसन आउन दिएको थाहा छ? ताकि तपाईँ र हामीले सेभिङ गरौँ र जग्गा किनौँ। घरमा एकजनाले मात्रै काम गरेर हुँदैन जस्तो लाग्छ, म पनि गर्छु जस्तो लाग्छ, बाख्रा पालन गर्नुहोस्। मेरो एकजना आन्टी हुनुहुन्छ, मेरो साखी आन्टी। त्यो आन्टीको दुइटै छोरीहरू यहाँ छन् मसँग अस्ट्रेलिया। मेरो कुरा सुन्नु होला। त्यो आन्टीको दुइटै छोरीहरू मसँग यहीँ अस्ट्रेलिया छन्। हामी सँगै चर्च जान्छौँ, हाम्रै चर्चमा उहाँहरू आउनुहुन्छ, हाम्रो विश्वासी हुनुहुन्छ। छोरीहरूले अस्ट्रेलियामा पढ्दै काम गर्दै पैसा कमाएको छन् र आफ्नो परिवारलाई नेपालमा मद्दत गर्छन्, नेपालमा पैसा पठाइदिन्छन्। तर उहाँहरूले मात्रै नपठाएर हाम्रो अङ्कल हुनुहुन्छ, उहाँले सरकारी जागिर गर्नुहुन्छ, स्कुलमा टिचर हो उहाँ, थाई जागिर हो, केही वर्षपछि रिटायर पनि हुनेवाला हुनुहुन्छ। छोरीहरूले पैसा कमाउँछन्, उहाँको श्रीमानले सरकारी जागिर गर्नुहुन्छ, तर मेरो आन्टीले अझै पनि बाख्रा पालन गर्नुहुन्छ। बाख्रा पाल्नुहुन्छ, बाख्रा हुर्काउनुहुन्छ, बाख्रा खसीहरू बोकाहरू बेच्नुहुन्छ र बेचेर सेभिङ गर्नुहुन्छ त्यो पैसाहरू। मेरो बुढाले कमाउँदैछ के अरे, मेरो छोरीहरूले पनि कमाउन थाले, हेट म बस्छु आरामले भन्नुहुन्न, उहाँले पनि आफ्नो तर्फबाट गर्नुहुन्छ, बाख्रा पालन गर्नुभएको छ। कतिचोटि हाम्रो चर्चमा दशांश उहाँले उहाँको के अरे छोराछोरीहरूको कमाइको मात्रै दशांश नदिएर आफ्नो बाख्रा पालनबाट सेभिङ गरेको त्यसको दशांश लिएर आउनुहुन्छ। म तपाईँलाई भन्दैछु मेरा प्रियहरू, हृदय खोलेर बुझ्नुहोस्। घरमा कहिलेकाहीँ एक्लैले गरेर हुन्न जस्तो लाग्छ भने दुई चारवटा बाख्रा पाल्नुहोस्। अलि अबेला बाख्रा हुर्केला, तर खसी तपाईँको बिक्छ, बोकाहरू बिक्छ, बाख्राहरू बिक्छ, त्यसबाट पनि पैसा बन्छ तपाईँको। त्यो पैसाहरू आउँछ, आउँदाखेरि अनावश्यक खर्च नगरेर तिर्नुपर्ने ठाउँमा ऋणहरू बरु तिरेर चुक्ता गर्नुहोस्। ऋणहरू बिस्तारै सकिँदै गयो जस्तो लाग्छ भने अलिअलि सेभिङ गरेर सुन किन्नुहोस्। सेभिङ नै राम्रै गर्दै जानुभयो, मेहनत राम्रै गर्दै जानुभयो भने सानो भए पनि सानो टुक्रा खेतहरू जोड्दै जानुहोस्। म तपाईँलाई भन्दैछु मेरा प्रियहरू, हेर्नुहोस् जे मैले तपाईँलाई भन्दैछु, सुन्नुहोस् जे म तपाईँलाई भन्दैछु। यो परमेश्वरको आवाज हो, यो परमेश्वरको इच्छा हो। परमेश्वर चाहनुहुन्छ तपाईँ धनी हुनुभएको होस्। परमेश्वर चाहनुहुन्छ तपाईँ र हामी धनी हौँ, हाम्रो बहुत धेरै खेत होस् र खेतको केही टुक्रा हामीले चर्चमा दिन सकौँ। हामी धेरै धनी हौँ र हाम्रो धन सम्पत्तिको केही हिस्सा हामीले चर्चको काममा दिन सकौँ। परमेश्वरको काममा दिनुहोस्, देऊ त तिमीलाई दिइनेछ। तपाईँले दिनुहोस् परमेश्वरको कामको लागि। र म तपाईँलाई भन्दैछु, जसले परमेश्वरको कामको लागि दिँदै हुनुहुन्छ र जो हाम्रो सेवकाईमा एउटा पार्टनरको रूपमा दशांश भेटीहरू दिएर हाम्रो सेवकाईको साथमा हुनुहुन्छ, म तपाईँलाई भन्न चाहन्छु, तपाईँले घर बनाउनु हुनेछ। तपाईँको घर छैन, तपाईँले घर बनाउनु हुनेछ। तपाईँको जग्गा जमिन छैन, तपाईँले जग्गा जमिन किन्नुहुनेछ, थप्दै जानुहुनेछ येशूको नाउँमा। सुन चाँदी र धन सम्पत्ति परमप्रभुका हुन् भनेर लेखेको छ बाइबलमा। यदि यी परमप्रभुका हुन् भने हामी परमप्रभुका सन्तान हौ, त्यो हाम्रो पनि हो। तर आज हामीसँग भन्दा परमप्रभुलाई नचिन्ने व्यक्तिहरूसँग बढी धन सम्पत्ति, खेत, जग्गा जमिनहरू छ। किन? किन भन्दा तिनीहरूले यो सिद्धान्तलाई पुरा गरेको छन् कि मेहनत गर, सेभिङ गर, मेहनत गर, पैसा कमाऊ, सेभिङ गर। हामी क्रिस्चियनहरू मेहनत गर्छौँ, कमाउँछौँ, सेभिङ गर्दैनौँ, उडाएर बस्छौँ। जोड्न सिक्नुहोस्, पैसा जोड्न सिक्नुहोस्। श्रीमानले काम गर्दै हुनुहुन्छ होला, ठिकै छ, श्रीमतीले घरको काम गर्नुहुन्छ, घरमा खाना बनाउने, कपडा धुने, घर सफा गर्ने काम सजिलो होइन, धेरै गाह्रो छ। तर त्यो गर्दा गर्दा पनि एउटा दुईवटा भैँसी पाल्न सक्नुहुन्छ, ठाउँ छ तपाईँको घरमा, खेत जग्गा छ अलिअलि भए पनि भने तपाईँले भैँसी पाल्नुहोस्, बाख्रा पाल्नुहोस्, अरू कुनै योजनाहरू गर्नुहोस्। अचार बनाएर बेचेर मान्छेले पैसा कमाउँछन्, तिनीहरूको अचार यहाँ विदेशसम्म आउँछ, अस्ट्रेलियामा पनि अचार बनाउन आउँछ होला। तपाईँलाई कसरी हुन्छ, के हुन्छ, तपाईँको लक्ष्य आत्मिक रूपमा अगाडि बढ्ने होस् र अर्को लक्ष्य धन सम्पत्तिमा अगाडि बढ्ने होस्। र म परमेश्वरको कामको लागि दिन चाहन्छु। प्रभुलाई भन्नु, प्रभु तपाईँ मेरो पार्टनर हुनुहुन्छ धन सम्पत्तिमा, तपाईँले मलाई धन सम्पत्तिको आशिष दिनुहोस्, म परमेश्वर तपाईँको कामको लागि अझ बढी दिन्छु। म एक्लै धन सम्पत्तिको यात्रामा हिँड्यो भने म असफल हुन सकुला, तर तपाईँ र म सँगै हिँड्यौँ भने हामी कहिले पनि असफल हुँदैनौँ भनेर प्रभुलाई भन्नुहोस्। प्रभु तपाईँ र म सँगै धन सम्पत्तिको यात्रामा हिँडौँ भनेर हिँड्नुहोस्, तपाईँ असफल हुनुहुने छैन। हेर्नुहोस्, त्यो घर तपाईँको सपनाको घर तपाईँले बनाउनुहुनेछ। हेर्नुहोस्, त्यो जग्गा जमिन तपाईँले किन्नुहुनेछ येशूको नाममा। म तपाईँलाई भन्दैछु। र आफ्नो पास्टर अगुवाहरूलाई मद्दत गर्नुहोस्, आफ्नो धन सम्पत्तिको केही हिस्साहरू छुट्याउनुहोस्, चर्चलाई मद्दत गर्नुहोस्, परमेश्वरको दासहरूलाई मद्दत गर्नुहोस्, ताकि परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। मेरो हृदयमा यो भिजन छ कि म जब धन सम्पत्तिमा आशिष पाउँदै जान्छु, म पास्टर बुवालाई मद्दत गर्छु, म धन सम्पत्तिमा दशांश, चर्चमा दशांश दिन्छु, कहिलेकाहीँ दशांशभन्दा बढी दिउँला, कहिलेकाहीँ पास्टर बुवालाई पनि मद्दत गरौँला भनेर तपाईँले त्यो भिजन राखेर तपाईँ जबमा, बिजनेसमा परिश्रम गर्दै जानुभयो भने परमेश्वरले एउटा पछि अर्को सफलताको ढोका खोल्दै नै जानुहुनेछ तपाईँको लागि। तपाईँको धन सम्पत्तिमा परमेश्वरको कामलाई सेन्टर बनाउनुहोस्। मैले भन्न खोजेको तपाईँको धन सम्पत्तिको मेन उद्देश्य परमेश्वरको कामलाई म अगाडि बढाउन सकौँ भनेर निर्णय गर्नुहोस्। त्यसपछि यदि यो धनी भयो भने यसले मेरो राज्यमा दिने रहेछ र मेरो सेवकहरूलाई मद्दत हुने रहेछ, मेरो सेवकहरूले गर्दै गरेको दर्शन बोझमा ती चर्चमा मद्दत हुने रहेछ भनेर परमेश्वरले तपाईँको धन सम्पत्तिलाई छोएर आशिष दिनुहुन्छ। के थाहा परमेश्वरले तपाईँको धन सम्पत्तिलाई यस्तो गरेर छुने बित्तिकै तपाईँको धन सम्पत्तिको आशिष नेक्स्ट लेभल जाला। अब्राहमको त्यस्तै भएको थियो। अब्राहमसँग केही पनि थिएन जब घरबाट निस्केका थिए तिनी। अब्राहमसँग केही पनि थिएन, तर परमेश्वरले धेरै आशिष दिनुभयो, तिनको सम्पत्तिलाई छुनुभयो। तर अब्राहमको निर्णय के थियो? तिनले पुजारीलाई दशांश दिन्थे, मल्कीसेदेकलाई दशांश दिन्थे भनेर लेखेको छ। परमेश्वरको कामको लागि दिनुहोस् र परमेश्वरले तपाईँको कामको लागि दिनुहुनेछ। अर्को कुरा, याकुब धेरै गरिब थिए। याकुबको ज्याला कतिचोटि बदलियो, उनको साउ राम्रो थिएनन्, उनको साउ राम्रो थिएन, उनले काम गर्दै गरेको कम्पनी राम्रो थिएन, तर परमेश्वर राम्रो हुनुहुन्थ्यो। परमेश्वरले ढोका खोल्दै नै जानुभयो, तिनलाई आशिष दिँदै नै जानुभयो, तिनले सेभिङ गरे, थुपारे। ओ हालेलुया! तपाईँले सेभिङ गर्दै हुनुहुन्छ, थुपार्दै हुनुहुन्छ र तपाईँ धनी हुँदै हुनुहुन्छ। परमेश्वर चाहनुहुन्छ तपाईँ धनी हुनुहोस्। वचन लेखेको छ, धेरै फल फलाएर तिमीहरूले मेरो चेला हो भन्ने प्रमाण गर्यो भने यसैबाट मेरो पिताको महिमा हुनेछ। धेरै फलहरू भनेको के हो? आत्मिक फल, शारीरिक फल। चङ्गाई भयो मलाई, म प्रभुबाट टाढा थिएँ, प्रभुको नजिक गएँ र मेरो धन सम्पत्तिमा धेरै घाटा थियो, नोक्सानी थियो, म गरिब थिएँ, तर म धनी भएँ। धेरै फल भनेको धेरै फल मेरा प्रियहरू, इज्जतको फल, मान्छेले आदर गर्छन्, आदरको फल, चङ्गाईको फल, घनिष्ठ सम्बन्ध छ प्रभुसँग त्यसको फल, परिवारमा शान्ति छ त्यसको फल, धन सम्पत्तिमा आशिष छ त्यसको फल, त्योभन्दा पनि धेरै फल, धेरैभन्दा धेरै फल, पवित्र आत्माको फल, पवित्र आत्माको वरदानहरूको फल, विभिन्न फलहरूले परमेश्वरले तपाईँलाई आशिष दिन चाहनुहुन्छ र त्यसमध्ये धन सम्पत्तिको फल पनि हो। म एउटा लास्ट कुरा भन्न चाहन्छु, त्यसपछि म यो वचनलाई प्रार्थना गरेर अन्त्य गर्न चाहन्छु र मेरो विश्वास छ तपाईँ धनी हुँदै हुनुहुन्छ। ध्यान दिनुहोला, सिरियस भएर सुन्नुहोला। धेरै जस्तो तपाईँको र हाम्रो प्रार्थनाको विषयहरू के हुन्छ थाहा छ? हाम्रो धेरै जसो प्रार्थनाको विषयहरूमा 70% 80% प्रार्थनाको उत्तर चाहिँ धन सम्पत्तिको आशिष नै हो। कतिले अब यो त झुटो शिक्षा हो, यो गलत हो, यो के हो भन्नु होला, तर म तपाईँलाई भन्दैछु, प्रभुसँगको घनिष्ठ सम्बन्ध, चङ्गाई, यदि शरीरमा बिमारी हुनुहुन्छ जति उपचार गर्दा निको भएन चङ्गाई, दुष्ट आत्माले धेरै बन्धनमा पारेको छ भने छुटकारा, प्रभुसँगको घनिष्ठ सम्बन्ध, चङ्गाई, छुटकारा र यस्तै एउटा दुईटा अरू कुराहरू बाहेक सबै कुराको प्रार्थनाको उत्तर धन सम्पत्तिको आशिष हो। म तपाईँलाई भन्दैछु, कलेजको फी तिर्न गाह्रो हुँदैछ, प्रभु मलाई कलेजको फी जुटाइदिनुहोस्, त्यो के हो? धन सम्पत्ति हो। घर छैन, भाडामा बस्नुहुन्छ र जहाँ भाडामा बस्नुहुन्छ घरबेटी राम्रो हुनुहुन्न, कति समस्याहरू हुँदैछ, गाह्रो परिस्थितिबाट भएर जाँदै हुनुहुन्छ, धन सम्पत्तिको आशिष छ भने तपाईँको आफ्नै घर हुन्छ। घरमा पैसा छैन, त्यही भएर श्रीमान श्रीमती कुरा गर्दा पनि कति झगडा हुन्छ, किचकिच हुन्छ, पैसा नभएको भएर छोरालाई यो पढाउन छ, छोरीलाई त्यो गराउन छ, गाह्रो भयो, के हो? धन सम्पत्ति। कतिको घरमा अशान्ति छ, श्रीमान व्यभिचारी भएर अर्कै केटी लिएर डुलेर या त श्रीमती धेरै कचकचे र धेरै झगडा गर्ने भएर मात्रै अशान्ति हुँदैन। त्यो अशान्तिको कारणहरू त हो, त्यसको लागि प्रार्थना चाहिन्छ, तर कति अशान्ति र किचकिच झगडा चाहिँ पैसै नभएको भएर हुन्छ।
अर्को महिना यहाँ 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 तिर्न छ, घरमा पैसा छैन, काम गर्ने व्यक्ति एकजना मात्रै छन् या त दुईजना छन्, तै पनि पुग्दैन। धेरै जस्तो झगडा र नराम्रो परिस्थितिहरूमध्येको एउटा कारण पैसाको कमी पनि हो। चर्च बढेको छैन। चर्च किन बढेको छैन? किन भन्दा पैसा छैन। पैसा तपाईँले सेवकहरूलाई पैसा दिन सक्नुहुन्छ, सेवकहरूले अरू काम गर्दैनन्, सेवा मात्रै गर्छन्, सुसमाचार सुनाउँछन्, आत्मा बच्छ। ठाउँ ठाउँमा सुसमाचार सुनाउँछन्, कति ठाउँको मान्छेहरू चर्च आउन चाहन्छन्, तर टाढा भयो, नजिक भयो, हामी त आउन सकेनौँ, पैसा छैन। तपाईँले बस किन्न सक्नुहुन्छ, दुई चारवटा बस किन्नुभयो भने चर्चमा त्यो बस फ्रीमा जाओस् त बाटो ठाउँ ठाउँमा विश्वासी लिन, कति विश्वासी आउँछन्। चर्च बढ्न सकेको छैन, जग्गा छैन। हे प्रभु, चर्चको लागि जग्गा जुटाइदिनुहोस्। तपाईँको प्रार्थना चर्चको लागि जग्गा जुटाइदिनुहोस् भन्ने प्रार्थना के हो? धन सम्पत्तिको आशिष मागेको त हो तपाईँले। तपाईँ र हाम्रो धेरै जसो समस्याहरूको हल हुन्छ धन सम्पत्तिको आशिष पायो भने। यसकारण परमेश्वरले अब्राहमलाई धनी बनाउनु भएको। अब्राहम घनिष्ठ सम्बन्ध लिएर हिँडेको मान्छे मात्रै होइन, एकदम नजिक थियो प्रभुको, धेरै धनी पनि थियो। राजाहरूले डाहा गर्थे, जेलेसी गर्थे। राजाले भन्थे यो राजा हो कि म राजा हो, मभन्दा धेरै सम्पत्ति, मभन्दा धेरै नोकर चाकर त यसको रहेछन्। परमेश्वरले तपाईँलाई धनी बनाउनुहुन्छ र धेरै व्यक्तिहरू जेलस हुनेछन्। तपाईँको जीवनबाट ठुलो सकारात्मक प्रभाव पर्नेछ यो संसारमा, ताकि धेरै व्यक्तिहरूले प्रभुलाई चिनोस्। मेरा प्रियहरू, यो परमेश्वरको इच्छा हो र मैले तपाईँलाई भन्दै गरेको कुरा याद दिनुहोस्, सोच्नुहोस्, हृदयमा काम गर्नुहोस् र मेहनत परिश्रम गर्दै सेभिङ गर्नुहोस्। परमेश्वरले तपाईँ र हामीलाई धनी बनाउन चाहनुहुन्छ येशूको नाउँमा। आउनुहोस् हामी प्रार्थना गरौँ। अनुग्रही पवित्र परमेश्वर, येशूको नाउँमा तपाईँको रगतमा लुकाउँछु उहाँ मानिसहरूको धन सम्पत्तिलाई। येशूको नाउँमा धन सम्पत्तिमा आशिष दिनुहोस् मेरो परमेश्वर। यो मेरो आज्ञा छ, उहाँहरूको धन सम्पत्ति चोर्ने सबै दुष्ट आत्माहरूलाई म निकाल्छु उहाँहरूको जीवनबाट। आइडियाहरू दिनुहोस्, मेहनत र परिश्रम गर्ने निर्णय दिनुहोस् पिता। काम सानो र ठुलो हुँदैन, काम सफा फोहोरो हुँदैन। येशूको नाममा यदि त्यो काम मेहनतको र पवित्रताको हो भने येशूको नाममा त्यो मेहनत र पवित्रताको कामलाई गर्ने अनुग्रह उहाँहरूलाई दिनुहोस्। येशूको नाउँमा तपाईँको राज्य उहाँहरूको धन सम्पत्तिमा ओर्लियाओस् र तपाईँको इच्छा उहाँहरूको धन सम्पत्तिमा पुरा होस्। तपाईँले भन्नुभएको छ प्रार्थना गर्दा यसरी प्रार्थना गर, स्वर्गको राज्य तिमीहरूको जीवनमा होस्, स्वर्गको इच्छा तिमीहरूको जीवनमा पुरा होस्। स्वर्गमा कोही मान्छे पनि धनी छैन, कोही मान्छे पनि गरिब छैन, सबै धनी छन्। कसैलाई धन सम्पत्तिले कष्ट र समस्या दिएको छैन मेरो परमेश्वर। त्यही स्वर्गको राज्य ओर्लियाओस् उहाँहरूको जीवनमा र येशूको नाउँमा धन सम्पत्तिको ठुलो आशिष पाउनु भएको होस्। मेरा प्रियहरू, म भन्न चाहन्छु स्वर्गको राज्यमा सबै व्यक्तिहरू धनी छन्, त्यहाँ त सुनको सडक छ। त्यही स्वर्गको राज्य ओर्लियाओस् भन्ने प्रार्थनाको विषयहरूमध्ये एउटा विषय प्रभुले हामीलाई सिकाउनु भएको छ। त्यो स्वर्गको राज्य ओर्लियाओस् तपाईँको धन सम्पत्तिमा र तपाईँको धन सम्पत्तिमा स्वर्गीय सम्पत्ति झरोस्। येशूको नाउँमा तपाईँ धनी हुनुभएको होस्। In the name of Jesus. यो म भविष्यवाणी गर्छु तपाईँको लागि। 2026 मा तपाईँसँग ती कुराहरू हुनेछन् जसको लागि तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ। बन्द भएका ढोका खुल्नेछन्, बिजनेसका, जबका, र तपाईँले मेहनत परिश्रम गर्दै धनी हुनुहुनेछ येशूको नाउँमा। मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस् र धनी हुनुहोस् प्रभुको अनुग्रहद्वारा येशूको नाउँमा।